विद्यादेवी भण्डारी आज सक्रिय भएको हो र चाइना जानुभन्दा अगाडि सक्रिय हो। अब पार्टी अध्यक्ष विद्यादेवी भण्डारी भनेर मैले घोषणा गरिदिनु भयो भने अब म राष्ट्रपति बन्छु, तिमी प्रधानमन्त्री बन्नलाई तयार हो। अब रूपन्देहीमा जहाँ खाली छ त्यहाँ विद्यादेवीलाई उठाएर जिताउने र ल्याउने, त्यस पछाडि नेकपा बनाएर विद्यादेवीलाई प्रधानमन्त्री बनाउने कुरामा प्रचण्ड तयार छन्। प्रचण्डले मानेनन् भने त्यो जिम्मा चिनलाई दिनुहोस्, चिनले मनाइदिन्छन् प्रचण्डलाई। भाग्यले साथ दिएकै रहेछ केपी ओलीलाई। यस पछाडिको राष्ट्रपति अब केपी ओली हुन्छन्। तर
उच्च गरिमामा पुगेको उच्च प्रथम व्यक्ति भएको जुन किसिम फेरि पार्टीमा फर्केर पार्टीको कार्यकर्ता बन्ने हो, त्यो प्रश्न छ नि डाक्टर साहब। अर्को तर्फबाट विश्लेषण गर्दा
मिया बीबी राजी त क्या गरेका काजी भन्दैछ नि, तपाईँलाई थाहा छ नि तपाईँलाई। यो सबैले हेर्दा के देखिन्छ भने अब राजावादीहरूलाई त फाइदा छ। फेरि जनताले के बुझ्यो भने राजाको जुन भूमिका छ त्यो भूमिकामा, संवैधानिक भूमिकामा कुनै नेतालाई लगेर राख्यो भने उनीहरू बस्न चाहने रहेनछन्। बरु राजा धीर भएर बसिरहेको थिए, वीरेन्द्र धीर भएर बसे दिए, किनभने यिनीहरू आखिरीमा राष्ट्रपति बनायो भने घर पनि दिनुपर्ने, बनाइदिनु पर्ने, भत्ता पनि दिनुपर्ने, अनि फेरि पार्टीमा गएर प्रधानमन्त्री हुन चाहने। उनले आज घोषणा, भोलिदेखि अब त किन राज संस्थाको पक्षमा, किन आखिरीमा यिनी पनि गए, अर्को पनि त्यस्तै छ। सस्तो मस्तोमा पाल्न सकिने भनेको राजा रहेछ के।
होलसेलमा बरु एउटै पाल्ने।
एउटै पाल्ने, धेरै प्रत्येक पटक घर बनाइदिनु पर्दैन, 3 दिन वाले छँदैछ, ती राणाहेटी छँदैछ।
हामीसँग कुराकानी गर्न डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
आज मदन भण्डारीको जन्म जयन्ती, त्यसैमा अहिले केपी ओली र विद्यादेवी भण्डारी एउटै मञ्चमा हुनुहुन्छ। विद्यादेवी भण्डारीले अब सक्रिय राजनीतिमा फर्किने आज औपचारिक घोषणा गर्ने, अहिले विद्यादेवी भण्डारीको यो सक्रियतालाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
विद्यादेवी भण्डारी आज सक्रिय भएको हो र चाइना जानुभन्दा अगाडि सक्रिय हो, एकपल्ट पहिले जान नदिएको मात्रै हो।
होइन, आज औपचारिक जुन किसिमले घोषणा गर्नुभयो नि,
त्यही त हो नि। औपचारिक घोषणा त त्यो यसो के छ भने तपाईँले हेर्नुभयो भने उहाँलाई राजनीतिमा जानलाई मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, प्रदीप गिरीले उहाँ अब जब राष्ट्रपति हुन खोज्नु भएको थियो नि, उहाँलाई फोन गरेर प्रदीप गिरीले बौद्धिक व्यक्तित्व कति हतार गर्नुभएको तपाईँ, पहिले प्रधानमन्त्री हुनुहोस् त्यसपछि राष्ट्रपति हुनुहोस्, कहाँ अहिले हतार गर्नुभएको तपाईँ, तपाईँलाई त प्रधानमन्त्री बनाउन इच्छा भनेपछि उसले के गर्नुभयो भने अब पार्टीको निर्णय यताउता के भलाकुसारी भयो, तर उहाँ राष्ट्रपति भइसक्नुभयो। तर प्रदीप गिरीले भनेको कुरा उहाँले याद गरिरहनु हुन्थ्यो क्या। अब एज छ, सङ्गठन छ भनेपछि के छ भनेदेखि सङ्गठन दर अगाडि बढाउनु पर्छ। आफूलाई दुई दुई पटक राष्ट्रपति बनाउने मान्छे केपी ओली हो भने थाहा छ के विद्यादेवी भण्डारीलाई। त्यसैले केपी ओली र विद्यादेवी भण्डारीले झगडा गरेको होइन। त्यो त के हो भने यसो तिमी कुटे जस्तो गर्नु, म रुए जस्तो गर्छु, हामी दुईजना फ्र्याक्सन भएको जस्तो गरिदियो भने हाम्रा कार्यकर्ताहरू रुष्ट भएर बाहिर पार्टीमा जाँदैनन्, कि मेरो ग्रुपमा आउँछन् कि तपाईँको ग्रुपमा जान्छन्। एउटा ग्रुप क्रिएट गरेर जस्तो गऱ्यौँ, लास्टमा महाधिवेशनको बेलामा यसो तपाईँ दुईजना गएर छलफल गर्नुहोस् भनिदिन्छन्, अनि हामी दुईजना मञ्चमा जाने, ल अब जबजको मदन भण्डारीको जबजको चाहिँ नेतृत्व गर्ने विद्या भण्डारी भनेर एउटा नारा अहिले बनाइरहेको छ नि, त्यो नारा, त्यही नारालाई पारित भयो। अब पार्टी अध्यक्ष विद्यादेवी भण्डारी भनेर मैले घोषणा गरिदिनु भयो भने भविष्यको प्रधानमन्त्री राष्ट्रपति त अब हुन मिल्दैन।
तर त्यो खाले देखिँदैन नि। केपी ओलीले भन्दैछन् पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिँदैछ, विद्या भण्डारीले अब उनको त्यो पद खोज्ने हो कि भनेर यतापट्टि टकराव देखिरहेछ। डाक्टर साहब भन्नुहुन्छ कसरी मिलिरहेछ?
अरूसँग हिसाब किताब गरेको तपाईँले हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु, केपी ओली पटक पटक विद्यादेवी भण्डारीलाई भेट्न गएको छन् र विद्यादेवी भण्डारी पनि पटक पटक भेट्नलाई गएको छन्, यो कुरा थाहा छ। भेट्दाखेरि सिङ्गल सिङ्गल भेट्छन्, थाहा छ। यिनीहरूको सहमति के भएको छ भने भविष्य म राष्ट्रपति बन्छु, अब तिमीलाई दुईपल्ट बनाइहालेँ, अब म राष्ट्रपति बन्छु, तिमी प्रधानमन्त्री बन्नलाई तयार हो। अब राष्ट्रपति हुनलाई त पार्टी अध्यक्ष चाहिएन नि त, प्रधानमन्त्री हुन त पार्टी अध्यक्ष चाहिने हुन्छ, हेर्नु अलिकति नजिक नभए पनि हुन्छ भने तर त्यही पनि चाहियो, नेता चाहिँदाखेरि त त्यो चाहियो नि त, फेरि पार्टी अध्यक्ष भयो भने चलाउन सकिन्छ, कमान्ड गर्न सजिलो हुन्छ।
संसदीय दलको नेता चाहियो कमान्ड गर्न।
अब ईश्वर पोखरेल, शङ्कर पोखरेल त हिजो प्रस्तावै ल्याएको हो नि त,
त्यही त शङ्कर पोखरेलले विधेयक संशोधन गरेर भए पनि विद्या भण्डारीलाई सक्रिय राजनीतिमा अथवा पार्टीमा आउने रोक्ने भनेका छन् विधान।
विधान विधेयक होइन, विधान त एमालेको विधानमा चेन्ज गरेर, तर त्यो नो भनिदिइसके त, ईश्वर पोखरेल नो भनिदिइसके।
होइन, जुन किसिमले अनि राखिरहेछन् अनि कसरी विद्यादेवी भण्डारीले आउनलाई दिन्छन्?
विद्यादेवी भण्डारीलाई आउन दिने सहमति यदि केपी ओलीले पहिले 2 वर्ष अगाडिदेखि नगरेको भए विद्यादेवी भण्डारी अहिले आउने थिएनन् राजनीतिमा। उनले घरै गरेको, तर डेट चाहिँ फरक पऱ्यो क्या। विद्यादेवी भण्डारी चाहिँ छिटो तातै खाउँ जली मरु गरेर छिटो लिन खोजिरहेछन्, केपी ओली चाहिँ ठ्याक्कै अबको एक वर्ष पछाडि, अबको एक वर्ष पछाडि भन्दैछन् क्या। डेट एक वर्ष मात्रै हो तलमाथि। जे एजेन्डामा उनीहरू कुरा गर्दैछ नि त्यो एजेन्डामा दुइटाको सहमति भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा कहिले लाने भन्ने कुरामा चाहिँ एक वर्ष पछाडि लगिदिए हुन्थ्यो भन्ने अनुरोध केपी ओलीको छ। तर विद्यादेवी भण्डारी जिद्दी गरेर आधै सुरु गर्नुभयो। त्यति नै कुरा हो नि त, विद्यादेवी भण्डारीले आधै सुरु गर्नुभयो, तर एक वर्ष त खेल्दा खेल्दै गइहाल्छ नि। एक वर्षमा राजनीतिमा कुनै ठुलो कुरा हो र? 14 वर्ष जेल बसेर आएका मान्छे प्रधानमन्त्री बसे केपी बा होइन। अब त्यो बेला यो एक वर्ष पछाडि लान खोज्छन् तन्काएर केपी ओलीले, एक वर्ष अगाडि नै गर्न पाए हुन्थ्यो। मध्यावधि घोषणा गर्नुहोस् बरु, मलाई सांसद बनाउनुहोस्। कहाँ त्यो उता जुन ठाउँ छ नि ऊ हारेको के अरे एकजना मऱ्यो नि राप्रपाको नेता सांसद के बोहरा भनेर, दीपक बोहरा के हो रूपन्देही, त्यहाँनिर एमालेकै कसलाई उठाउने भन्ने कुरा गर्दा काङ्ग्रेसले मानिदियो भने विद्यादेवी भण्डारीलाई उठाइदिनु बेर लाग्दैन
दीपक बोहरा, रूपन्देही। ए रूपन्देही क्षेत्र नम्बर सायद 2 हो कि कति हो, त्यसमा विद्यादेवी भण्डारीलाई उठाउने चर्चा हो अहिले।
हो। उठाउनु मागेको उहाँको चाहना छैन त, कहाँबाट लाने? अहिले अस्ति वामदेव गौतमलाई फलाना ठाउँ उठा, फलाना ठाउँ उठा, मलाई राष्ट्रिय सभालाई पनि राष्ट्र प्रधानमन्त्री बनाउने गरी विधानै चेन्ज गर, संविधानै चेन्ज गर भने होइन उनले। अब तपाईँले खुलासा गर्दै हुन्छ, यदि पार्टीले मान्यो भने आज उनी विधिवत रूपमा राजनीतिमा आउने घोषणा गर्छन्,
गरिन् भनौँ न।
गरिन् होइन। त्यसले गर्दा उनले के गर्छन्, भोलिदेखि सुरु हुन्छ। अब म विजय मिश्रबाट सुरु हो हेर्नुहोस्। अब रूपन्देहीमा जहाँ खाली छ त्यहाँ विद्यादेवीलाई उठाएर जिताउने र ल्याउने, त्यस पछाडि नेकपा बनाएर विद्यादेवीलाई प्रधानमन्त्री बनाउने कुरामा प्रचण्ड तयार छन्। प्रचण्डले मानेनन् भने त्यो जिम्मा चिनलाई दिनुहोस्, चिनले मनाइदिन्छन् प्रचण्डलाई। भनेपछि अब के भयो त भन्दाखेरि एक वर्ष मैले भनेको छु नि त, अब चुनाव 6 महिना लाग्छ घोषणा गर्दा यताउता, अनि त्यो 6 महिना पछि गर्दा गर्दै एक वर्ष भयो। अनि ऊ सांसद भएर टिक्क परेर शपथ गर्न गएर बसेकी हुन्छन्। अनिखेर के गर्छ उसले, मैले जुन सुम्पिदिएँ भनेर वचन त पुरा गर्लान् के अरे शेरबहादुर देउपालाई। अनि शेरबहादुर देउपा हुने बित्तिकै नेकपा गठन भएर फेरि स्वाट यतातिर खाइदिने बेर लाउँदैनन् होइन। अब त्यसो भएपछि के हुन्छ भने अबको प्रधानमन्त्री कि त विद्यादेवी भण्डारी कि त आर्जु देउबा देखिन्छ यसरी सिनेरी हेर्दाखेरि, कि शेखर कोइराला, यस्तै यस्तै छन् यहाँ हेर्नुभयो भने। अब तर राष्ट्रपति चाहिँ अब यताउता सबैतिर गरेर भाग्यले साथ दिएकै रहेछ केपी ओलीलाई। यस पछाडिको राष्ट्रपति अब यदि राज संस्था ल्याउनलाई ढिलो गरे भने राष्ट्रपति केपी ओली हुन्छन्। तर राज संस्थावादीहरूले के गर्छन् 23 गते हेर्न बाँकी छ।
तर एकपल्ट राष्ट्रपति भएको, राष्ट्रको उच्च गरिमामा पुगेको, उच्च प्रथम व्यक्ति भएको, जुन किसिम एकपल्ट होइन दोस्रो कार्यकालसम्म त्यो भइसकेको व्यक्ति फेरि पार्टीमा फर्केर पार्टीको कार्यकर्ता बन्ने हो, त्यो प्रश्न छ नि डाक्टर साहब। अर्को तर्फबाट विश्लेषण गर्दा।
जो भयो ऊ जान खोजिरहेको छ, मिया बिबी राजी त क्या गरेका काजी भन्दैछ नि तपाईँलाई थाहा छ नि तपाईँलाई। उनी जो त्यो पदमा पुगे उनलाई भित्र गुट गुट भइरहेको रहेछ, कहाँ त्यो सिग्नेचर गर्ने मात्रै रहेछ, केही डिसिजन गर्न नपाइने त्यस्तो पदमा बस्छ। त्यो त पिँजडामा राखेको शेर रहेछ, त्यहाँ भनौँ खुला शेर भएर प्रधानमन्त्री हुन पाए राम्रो हुन्थ्यो भन्ने लागेको होला नि उनलाई। किनभनेदेखि त्यो बिलौना रामवरण यादवले पनि गरिरहेछन्, त्यो बिलौना मात्रै होइन, यिनले त गरेर देखाउने आँटे, पार्टीमा जान आँटिसके, उपराष्ट्रपति त अस्ति गइसक्यो, माओवादीका गइसक्यो नि। यो सबैले हेर्दा के देखिन्छ भने अब राजावादीहरूलाई त फाइदा छ। फेरि जनताले के बुझ्यो भने राजाको जुन भूमिका छ त्यो भूमिकामा, संवैधानिक भूमिकामा कुनै नेतालाई लगेर राख्यो भने उनीहरू बस्न चाहने रहेनछन्। बरु राजा धीर भएर बसिरहेको थिए, वीरेन्द्र धीर भएर बसे दिए होइन, तर अरू जनता जान त्यसै बरु राजा नै संवैधानिक राष्ट्र संस्था अथवा सेरेमोनियल किङ ठिक छ। किनभने यिनीहरू आखिरीमा राष्ट्रपति बनायो भने घर पनि दिनुपर्ने, बनाइदिनु पर्ने, भत्ता पनि दिनुपर्ने, अनि फेरि पार्टीमा गएर प्रधानमन्त्री हुन चाहने भनेपछि त्यो पदको ओझ, त्यो पदको गहना अथवा त्यो पदको विशेषता, त्यो पदको गरिमा बचाउनको लागि उनीहरूले के गर्यो भनेदेखि काम गर्ने रहेनछन् भनेपछि त अब यसले गर्दा के देखिन्छ, उनी आज घोषणा गर्छन्, भोलिदेखि राष्ट्र संस्थाको पक्षमा आवाज झन् बढी उठ्न थाल्छ।
गरिमा।
उनले आज घोषणा, भोलिदेखि अब त के राष्ट्र संस्थाको पक्षमा, किन आखिरीमा यिनी पनि गए, अर्को पनि त्यस्तै छ। अब होइन, अघि म अघि भर्खर एकजना पठाओमा आएको नि भर्खर तपाईँनिर, म पहिले 100वटा राजा पाल्नुभन्दा एउटा राजा ठिक भनेर भन्थेँ, यिनले त हजारवटा राजा पालिरहेछ यहाँनिर, हजारभन्दा बरु एउटा राजा ठिक भनेर भन्ला। अघि मलाई भन्नुभयो हेर्नुहोस्, यदि भनेपछि म पनि झसङ्ग भयो, हो त नि, यहाँ त हजारभन्दा बढी छन्, हामीले त नगर्नेको मात्र रहेछ। हेर्नुहोस्, त्यसो भएपछि के देखिन्छ भनेदेखि सस्तो मस्तोमा पाल्न सकिने भनेको राजा रहेछ के।
होलसेलमा बरु एउटै पाल्ने।
एउटै पाल्ने, धेरै प्रत्येक पटक घर बनाइदिनु पर्दैन, 3 निर्मल छँदैछ, त्यहीँ राणाहेटी छँदैछ। त्यस पछाडि आएको कुरा के भनेदेखि मलाई घर भाडा चाहियो, मलाई घर चाहियो, मलाई यो चाहियो भनेर उनीहरूले गर्दा पनि गर्दैनन्। अर्को राष्ट्रियताको मामलामा हिन्दू धर्मको संरक्षणको लागि, सनातन धर्म संरक्षणको लागि त्यो भूमिका राम्रो हुन्छ। विश्वको हिन्दूको सम्राट नेपालको राजा भनिन्थ्यो, अहिले हिन्दूको सबभन्दा ठुलो म नायक म हुँ भनेर मोदीले भन्दैछन्। अब मोदीले हिन्दूको पगरी नेपालीबाट खोसेर आफू लगाउन खोजिरहेका छन्। यसको लागि पनि हिन्दूको पगरी, विश्वको पगरी नेपालकै राजाले लगाउनको लागि पनि हामीले नेपालमा हिन्दू अधिराज्य कायम गर्नु आवश्यक भइसकेको छ। किनभनेदेखि तपाईँलाई थाहा छ नि, त्यो गर्भगृहमा को को जान पाउँछन् भन्दाखेरि त्यो आदित्यनाथले भनेको थियो नि त, के भन्थ्यो भनेदेखि कि त त्यहाँको को पण्डितहरू जान पाउँछन्, पीठाधीशहरू, कि त नेपालको नरेश भनेको थियो नि उसले, होइन? तर कुनै नलगेर 9 दिनसम्म नरिवल पानी खाएर बसेर मोदी आफै पसे, जसले गर्दा के भने मोदीको अब सिद्धि प्राप्त गरे। अब त्यो कार्यक्रम सकिने बित्तिकै पत्रकार सम्मेलन गरेर के भने अब विश्वको हिन्दूको नेतृत्व म गर्छु भने तिनले यसरी, अब विश्वका हिन्दूको नेतृत्व म गर्छु भनिसकेपछि त हामी त खरङ्ग भयौँ। नेपालको राजालाई हटाउने प्लान त आफू हिन्दूको नेतृत्व गर्न पो रहेछ यिनीहरूको त भनेर, क्या खुरापात रहेछ यिनीहरू भनेर। अब हामीले के गर्नु पर्यो भने त्यो हिन्दूको नेतृत्व उसले गर्छु भन्दैछ जुन हाम्रो यहाँ नेपालको राजाले विश्वले मानिरहेको अवस्था छ। त्यसैले त्यो हिन्दूको नेतृत्व गर्ने पगरी संवैधानिक राज संस्थाको रूपमा नेपालको राजालाई लगाइदिनै पर्छ। यस कारणले पनि अघि हाम्रो पठाओको जुन साथी हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने काठमाडौँमा 8-10 लाख 12 लाख जनसङ्ख्या छ सर, यसमध्ये 4 लाख 5 लाख मात्रै दिनै पछि एक हप्ता निक्ले सडकमा आइदियो भने यी सब नेताहरूको सातो जान्छ, राज संस्था सडक्कै फर्किन्छ भन्यो भने मैले भने त्यसो भए 23 गते गर्नु नि त, राजाले आह्वानै गरेछन् 11 देखि 2। कस्तो छ फेरि 11 देखि थाहा छ? त्यो 11 देखि 2 बजेसम्म अस्ति नै राप्रपालाई यहाँनिर मञ्चमा आउनु दिएको थिएन, कार्यक्रम गर्नु दिएको थिएन। कसले? केपी ओलीले। थाहा छ नि त, गणतन्त्रको दिन 11 देखि 2 हाम्रो, 2 पछाडि पनि तिमीहरूको भनेको थियो नि त। 11 देखि 2 हामी कब्जा गर्छौँ भनेको थियो उनीहरूले। ठ्याक्कै राजावादीहरूले पनि के गरे भनेदेखि त्यही 11 देखि 2 हाम्रो मान्छे हुन्छन् अब यहाँ भनेर भनिदिएछन्। अब हेरौँ त्यो 11 देखि 2 कब्जा गर्ने एमालेका कति मान्छे थिए र त्यही 11 देखि 2 राजदरबारमा के अरे निर्मल निवासमा बोलाउँछ त्यहाँ कति मान्छे जान्छन्। दुईटाको भिडियो राखेर तपाईँहरूले फेरि एकपल्ट क्वेसन सोध्न आउनु होला मलाई, अनि विश्लेषण गरौँला। तर समय त्यही 11 देखि 2, हिजो अस्ति रत्न पार्कमा आएका एमालेहरू र अब 23 गते राजाको जन्मोत्सवमा राजाको घरमा निर्मल निवासमा जाने जनताहरूको भिड कसको बढी हुन्छ? नारी दुवैको छामु न हामीहरू।
तर राजावादीको त खुट्टो खुस्किसके जस्तो छ, कोही मिल्नेवाला छैनन्, कोही मतलब आन्दोलन त सेलायो लेख्दैन भन्थे, अब आन्दोलन त नभएसम्म मतलब निर्णायक नहुन्जेलसम्म रोकिँदैन भन्थे, फेरि बर्खा लाग्यो भन्छन्। यिनीहरू कस्तो मौसमी राजनीति गर्छन् कि के हो यो?
आफ्नो कार्यकर्तालाई उनलाई उनको कार्यकर्ताले पत्याएनन्। तर तपाईँले हेर्नुभयो भने राज संस्थाको समर्थकहरू राप्रपा मात्रै होइन, राप्रपा त 1% मात्रै हो। नेपालको टोटल जनसङ्ख्यामा जति राज संस्थाले सपोर्ट गरिरहेछ नि अहिले, त्यसको 1% मात्रै राप्रपा हो, 99% त अरू छ नि त।
99% पनि 99 वटै छन् नि त, त्यो कसरी एकमुष्ट हुन सकेन नि त।
होइन हो, त्यहाँ पशुपतिनाथको चारवटा द्वार छ कि छैन? चार ढोका छ नि त, चारवटा मुख छ नि त हेर्नु भने जानुभयो भने, अनि चारैतिरबाट मान्छे जान्छ नि त। हो, राजाले के तपाईँले सबभन्दा सजिलो तरिका के छ भने गिरिजाप्रसाद कोइरालाले जिल्ला जिल्लामा काङ्ग्रेसहरू दुईवटा तिनवटा चारवटा ग्रुप हुन्थे, तर सबै लास्टमा गएर माथि ठोकिन्थे, गिरिजा उनीहरू जान्थे के, सबै चारवटालाई उसले मिलाएर राखेको थिए। हो, तपाईँले राजा ज्ञानेन्द्रले पनि के गर्नु पर्यो, राजपरिवारले पनि के गर्नु पर्यो होला। तपाईँले भनेको 99वटै ग्रुप होला, तर 99वटा ग्रुपसँग भिन्दा भिन्दै डिल गरेर सबैलाई सही यो सिँढी बजाउँदै एक ठाउँमा ल्याउने खालको वातावरण गर्नु पर्यो। जसरी फागुन 25 गते एयरपोर्टमा सबैलाई बोलाएकोले कत्रो भिड थियो, त्यहाँ कुनै पार्टी भनेर आएको थियो त, सब के थियो भनेदेखि आएको थियो। त्यहाँनिर दुर्गा प्रसाईदेखि लिएर यो देवेन्द्र के अरे ज्ञानेन्द्र शाहीसम्म अटाएका थिए, छैन त मान्छेहरू। तर पछिल्लो राप्रपाको आन्दोलनमा त अरू आएनन् फेरि हेर्नुहोस्,
त्यही त, अब राजावादीको त लगभग खुट्टी हेर्दै पत्याइएला, भ्यागुत्ताको धार्नी नै नपुग्ला भन्ने जस्तो परिस्थिति भयो। ठिकै छ, फेरि पछि गरौँला डाक्टर साहब।
त्यो गफ गफ गर्दैन।
तर विद्यादेवी भण्डारी आफै जुन किसिमले पार्टीमा सक्रिय हुँदै हुनुहुन्छ, उहाँले अरूलाई चान्स दिनु पर्दैन, पार्टीभित्र अरू महिला नेत्री हुँदैन अगाडि बढ्नको लागि, उहाँ नै आउनुपर्ने।
उहाँले राष्ट्रपतिको पूर्व राष्ट्रपतिको गरिमा बोकेर बस्न सक्नु हुँदैन थियो, के कारणले आइलाग्यो होला डाक्टर साहब?
सुन्नुहोस्, कम्ती एउटा सिद्धान्त मदन भण्डारीले बनाइदिएको छ। मदन भण्डारीले बनाएको सिद्धान्तलाई रुसले, चीनले, विश्व कम्युनिस्टले स्वीकार गरेको छ र अमेरिकाको एउटा पत्रिकाले लेखेको थियो नेपालमा एउटा नयाँ मार्क्सको जन्म भयो भनेर है लेखेको नि त्यतिखेर। बिचराको हत्या पनि भयो। अब मैले भन्न खोजेको के भनेदेखि विद्यादेवी भण्डारीको अन्तर्राष्ट्रिय रिलेसन राम्रो छ, नेपालको आर्मीसँगको रिलेसन राम्रो छ, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बढाउन सफल भइसकेका छन्। अन्तर्राष्ट्रिय सफल सम्बन्ध राम्रो नभयो भने गृहमन्त्री त यहाँ पाउनु मुस्किल छ, प्रधानमन्त्रीको कुरै छोड्नुहोस्। हाम्रो महेश बस्नेत गृहमन्त्री हुन्छ, गृहमन्त्रीको खुब हल्ला भएको थियो नि त। अनि मलाई एकजना पत्रकार जानुभयो, सोध्नुभयो अब त महेश बस्नेत भोलि गृहमन्त्री हुन्छ, कसले भन हुँदैनन्, त्यसको कारणहरू छ भने मैले के भन्नु सोध्नु, मैले भन्ने उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध नै छैन। उहाँको सम्बन्ध भनेको त्यही केपी ओलीसँग मात्रै हो, त्यहाँ बाहेक कहीँ छैन। अनि केपी ओलीले मात्रै चाहेर हुँदैन यहाँ गृहमन्त्री भनेको। गृहमन्त्री भनेको भारतले चाहनु पर्यो, कि भारतको कोटा हुन्छ कि अमेरिकाको कोटा हुन्छ कि चाइनाको कोटा हुन्छ, आफ्नो कोटा त कुनै पनि हुँदैन त्यहाँ गृहमन्त्री त। त्यसो भएपछि तिनटैतिर उनको चाहना छैन, उनको लिङ्क छैन, त्यो उनी गृहमन्त्री हुँदैनन् भनिदिएको थिएँ, नहुँदै भएनन्। हेर्नुहोस् है, त्यस्तै हो। तपाईँ अरू महिला धेरै छन् त्यहाँ, सबैले अवसर पाउनुपर्छ। अहिले भर्खरैजनाले एउटा के अरे किताब लेख्नु भएको छ है, पहिले पहिले के भनिन्थ्यो भनेदेखि नि महिला र पुरुषलाई बराबर पारे भने मात्रै समाजवाद आउँछ, नत्र समाजवाद असम्भव भनेर एउटा किताब लेख्नु भएको थियो उहाँले, तीन सत्ता भनेर है। त्यसो किताब हामीले छापेको थियौँ, त्यो हाम्रो खगेन्द्र सौन्दर्यले त्यसलाई विमोचन गर्नुभएको थियो। अहिले उहाँले एउटा दृष्टि फेरि के लेख्नुभएको छ भने संसारका सबै कानुनी सिद्धान्तहरूलाई हेर्दाखेरि अब महिलालाई बराबर अधिकार पाउनको लागि यो 30% 33%मा भिखमा जस्तो गरेर बस्ने होइन, महिला नै नेतृत्वमा आउनुपर्छ, महिलाले आफै सङ्घर्ष गरेर पुरुषभन्दा अगाडि बढ्नुपर्छ, अनि मात्र यो सम्भव छ भनेर उहाँले निष्कर्ष निकाल्ने हुनुहुन्छ। क्रान्ति त त्यहाँबाट पनि सुरु गर्छ, उपन्यासबाट पनि क्रान्ति सुरु हुन्छ है फेरि हेर्नुहोस्। अब त्यसो भइसकेपछि के हुन्छ भने अब महिला अगाडि बढ्नुपर्छ। मैले तपाईँलाई भनेकै हो, के भनेको छ नयाँ कुरा आज के भनेको छ भने हिजो अस्ति नेपाल अब महिलामय हुँदैछ। यता प्रधान न्यायाधीशमा सपना मल्ल हेर्नुहोस् है, एमालेको अथवा नेकपाको हुने बेलामा पार्टी अध्यक्ष विद्यादेवी भण्डारी अथवा प्रधानमन्त्री पनि हुन सक्छन्, उतातिर आरजु देउबा। यो त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि यदि रवि पाखा लाग्यो भने त्यहाँ सुमना श्रेष्ठ, त्यहाँनिर बाबुराम भट्टराईको छोरी के अरे
त्यसमा होइन, मानुषी भट्टराई।
मानुष भट्टराई आउन खोज्दैछ नि त उनीहरूले। तपाईँलाई के थाहै छैन, जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको थियो पहिलो दिन, त्यो दिनभन्दा एक दिन अगाडि बाबुराम भट्टराई, गगन थापा अनि ह्यारी भन्ने मान्छे अमेरिकाको आएको थियो, सानो त्यहाँको जनप्रतिनिधि छन्, अनिखेर रवि बसेर छलफल गरेर हामी पनि मौका पऱ्यो भने पछि आउँछन् र जहिले पनि रविको पक्षमा बोलिरहेको छन्, थाहा छ नि तपाईँले हेर्नु नि बाबुराम भट्टराई। अहिले के नयाँ शक्तिसँग हामीहरू साँठगाँठ गर्ने भने हिजो अस्ति भर्खर उनीहरूको महाधिवेशन पार्टी भइसक्यो त,
अनि अहिले यो विषय जोडिहाल्नुभयो, जस्तो रवि लामिछानेको पक्षमा जुन किसिमले हस्ताक्षर अभियान भनेर देशव्यापी रूपमा
पक्षमा त छैन त, त्यसले बदनामी भयो त्यसले धेरै। किन्तु हस्ताक्षर हो कहाँ बुझाउने त्यो, कहाँ बुझाउने भने, कहाँ बुझाउने भनेको थियो?
राजनैतिक प्रतिशोधको विरुद्ध, सरकारको विरुद्धमा राजनैतिक जो हस्ताक्षर अभियान गरिरहेछन्, आज बाबुराम भट्टराई पनि यो हस्ताक्षर अभियानमा सहभागी भएका छन्, रवि लामिछानेको पक्षमा आछन्।
होइन, सुन्नुहोस् न, त्यो हस्ताक्षर अभियानलाई रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर अभियान गलत भयो। त्यो चाहिँ
छुटाउनलाई होइन, राजनैतिक प्रतिशोध चाहिँ के हो, जनताले कसरी मानेका छन् त्यही बुझाउनलाई।
त्यस्तो हो भने त्यो कहाँ लगेर बुझाउने, त्यसो राजनीतिक परिषद भनेर बुझाउने कहाँ त लगेर त्यो बुझाउने ठाउँै छैन, त्यसको कानुनी मान्यता कुनै छैन, त्यसको कुनै कानुनी मान्यता हुँदैन। त्यसै गर्दा कानुनी मान्यता नभएको ठाउँमा हामी एकाडेमी मान्छे गएर हाजिरको साइन गर्दैनौँ। त्यो राजनीति गर्नेले छक्का पन्जा गर्छन्, ल उसलाई कहीँ उठ्नु होला, भोट चाहिएको होला, हामीलाई भोट चाहिएको छैन। हामी सत्य कुरा के भन्छौँ भने रविले गरेको भन्दा भ्रष्टाचार, रविले करोड करोडमा 1-2 करोड 3-4 करोड हाने होलान्, आरोप त्यही लागिरहेछन्, तर अरब अरब हान्ने मान्छे यहाँ प्रधानमन्त्री भएर धसमस्स गरेर बसिरहेको अवस्थाहरू छ, पटक पटक प्रधानमन्त्री भएको अवस्था छ। त्यस्तो अवस्थामा रविलाई रिहा गरेर संसदमा बोल्न दिनुपर्छ, आउन दिनुपर्छ, संसदको उनको जुन निलम्बन भएको फुकुवा गर्नुपर्छ भनेर मैले तपाईँसँग पहिले भने होइन। रवि चोखो भएर भनेको होइन नि, रविभन्दा पनि खतम खतम मान्छे सांसद छन् त्यहाँनिर, अनि उसले त्यहाँ बस्दा के भएर भनेको हो नि त मैले। त्यही भएर रविको तुलना गर्ने हो भने, अरूसँग तुलना गर्ने हो भने रवि बेस्ट छन् अरू पुराना नेताहरूसँग, तर रवि चाहिँ दुधले धोएको चोखो होइनन्। त्यसले गर्दा के हुन्छ भने अदालतलाई प्रभावित पार्ने गरी, अदालतमा मुद्दा चलेको छ, अदालतलाई प्रभावित पार्ने गरी साइन गर्न जाने त्यो बाबुराम भट्टराई को? त्यसले अदालतलाई प्रभावित पारेन। हामी चाहिँ आचार संहिता हामीलाई बनाइदिने पत्रकारलाई अदालतको निर्णयलाई प्रभावित गर्ने गरी कुनै गतिविधि लेख्न पाइँदैन भन्ने, अनि राजनीतिक पार्टीले चाहिँ जे गर्दै हुने, अनि अदालतको डेमोक्रेसी भनेर रह्यो त। त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी अदालतलाई सम्मान गर्छु भने त रहेन, अदालतलाई धोती लाउनु खोजे जस्तो देखियो त्यसले त। त्यो साइन कलेक्सनले कसैले युवराज घिमिरे जस्ता मान्छेले, युवराज के सफल होइन त, युवराज सफल जस्ता मान्छेले अदालतमा चलिरहेको मुद्दामा सिग्नेचर क्याम्पेनिङ गरेकोले यो बन्द गरेर पाऊँ भनेर, अन्तरिम आदेश पाऊँ भनेर सर्वोच्च मुद्दा हालिदिनु बेर लाउँदैन। हेर्नुहोस् फेरि, हेर्नु मैले देखेको तपाईँलाई। त्यसले गर्दा के छ, तर त्यो उनलाई छुटाउनुभन्दा पनि रमेश लेखकलाई कारवाही गर, प्रधानमन्त्रीको राजीनामा आओस् अथवा गृहमन्त्रीको राजीनामा आओस्, जे माग्नु छ त्यो मागेर सिग्नेचर कलेक्सन गरिदिएको भए हामी पनि सिग्नेचर गर्न जान्थ्यौँ। फेरि माग फरक भयो, अदालतलाई प्रभावित गर्ने गरी साइन गर्नुहुन्छ तपाईँ, हामीले तपाईँ आफै विचार गर्नु त, तपाईँले पनि समय आचार संहिता पढ्नु भएको छ पत्रकारको, तपाईँ विचार। त्यसले गर्दा उनीहरूले के भने थाहै छैन को सल्लाहकार छन्, के सल्लाह दिन्छन् थाहा छैन। त्यही भएर म भन्छु सुमना श्रेष्ठ, सोभिता गौतम, अर्को के कार्की यस्ता छन् नि तिनीहरू त्यहाँभित्र। अब त्यो बाबुराम भट्टराईको छोरी पनि आउलिन् देर सबेर भने यो ग्याङभित्र पनि प्रधानमन्त्री हुने अनुहारहरू छ क्या यो महिलाहरूभित्र। मैले के भने खालि आरजु मात्रै होइन, विद्यादेवी भण्डारी मात्रै होइन, यसभित्र झन् तीन तीनजना चार चारजना महिलाहरू छन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीको, जो प्रधानमन्त्री पद दिए पनि त्यसलाई सम्हाल्न सक्ने खालका छन्। तर तिनीहरू के भएका छन् त भन्दाखेरि रविको कर्तुतलाई जोगाउनको लागि आफू पनि बिस्तारै बिस्तारै बदनाम भइरहेको छन्। खबरदार, तपाईँहरू रविसँग सती नजानुहोस्, तपाईँहरूसँग केही शक्ति छ, जनताले चुनेर पठाएका छन्, त्यसको सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। हुल बनाएर दुरुपयोग गर्दै हिँड्न जानुभयो भने रविको प्रवृत्ति नटवरलाल प्रवृत्ति भयो, रविको प्रवृत्ति टिना हिरो प्रवृत्ति भयो। म तपाईँलाई जहिले पनि भन्थेँ। त्यसले गर्दाखेरि रविको पछि नलाग्नु भयो भने सबै अरू ठिक छन्, फेरि सबै अरू ठिक छन् है। अब त्यो हेरौँ के गर्छन् मलाई थाहा छैन, तर समग्रमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा गलत होइन, तर त्यसभित्रको एउटा व्यक्ति रवि लामिछाने गलत हुन् जस्तो अनुभूति मलाई भइरहेछ।
तर अनि किन उनैको पक्षमा जनताहरू अहिले ढोकामा मकै बोकेर देखि बोरा बोकेर गएर हस्ताक्षर गरिरहेछन्, रविमाथि अन्याय भयो, यो राज्यले अन्याय गर्यो, अनागरिक सरह व्यवहार गर्यो, उसलाई उचित व्यवहार गर भनेर जुन किसिमले
फेसबुकमा हालेको, फेसबुकमा होइन, त्यो त पारसको विरुद्धमा युवा सङ्घले 5 लाख सिग्नेचर गराएको होइन। पारस त युवराजै भयो त नेपालको त। पारस विरुद्ध गरेको होइन, युवा सङ्घले गरेको थियो, त्योभन्दा बढी यिनीहरूले भन्दा बढी गरेको थियो नि त। यिनीहरू कति पुग्यो अहिलेसम्म?
10 लाख जति भनेका छन् हाराहारी।
गफ दिने त हो त्यति पनि तपाईँले हेर्नुभयो भने 10 लाख जति भनेपछि अब त्यहाँ के छ भने अझ फोटो नआउँ र फोटो नहाल के भने भन्दै थिए, ठिकै छ। तर त्यो चाहिँ कुन चाहिँ वकिलले सल्लाह दियो थाहा छैन, त्यसलाई फेरि चन्दा मागेको छन् क्या, धुर्मु सुन्तले जस्तो, त्यो गर्न मिल्दैन थियो क्या। धुर्मु
भनेपछि यो हस्ताक्षर अभियानको कुनै अर्थ छैन।
छैन, यसको त केही अर्थ छैन। अर्थ हुन्थ्यो यदि केपी ओलीको राजीनामा मागेरै हस्ताक्षर गरिएको भए, यदि गृहमन्त्रीको राजीनामा मागेरै हस्ताक्षर गरिएको भए, यदि संसदीय समिति बना त्यो भिजिट भिसावाला अथवा गिरिबन्धु टी एस्टेटवाला दुई तिनवटा राखेर तिनवटा, एउटा यो, एउटा भुटानी शरणार्थी, एउटा गिरिबन्धु, तिन पाँचवटा धर्नु न, पाँचवटा मुद्दा राखेर यो पाँचवटामा संसदीय समिति बनाउनुपर्छ भनेर यो सिग्नेचर क्याम्पेनिङ गरिदिएर 50 लाख सिग्नेचर क्याम्पेनिङ गरिदिएको विश्वको मिडियाले पनि के गर्छ नि, फचक्कै बसाउँथ्यो कि यहाँ। तर यहाँ के गलत भयो, अदालतकै विरुद्धको जो अदालतमा बहस भइरहेको मुद्दामा सिग्नेचर क्याम्पेनिङ गरिरहेछन्, यो चाहिँ ठिक भएन।
तर भिजिट भिसा प्रकरणमा छानबिन समिति त बन्यो।
होइन त त्यो त बनाए उनीहरूले, त्यो त तपाईँ त्यो चाहिँ के छ भनेदेखि छानबिन समिति बनाउने सहमति कोसँग भएको थियो भन्दाखेरि त एमाले र माओवादीमा भएको थियो। माओवादीले मानेर माओवादीसँग सल्लाह गरेर बनाएको छ, अनि तिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सल्लाह गर्नुपर्छ भन्ने आवश्यक छ त? सहमति जसले उसँग सोध्छ त्यसले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई त पेलेर लाने भन्ने सिद्धान्त उनीहरू पुगिसक्यो त, काले काले मिलेर खाउँ हाले त भइसक्यो त। त्यसले गर्दाखेरि यसमा बन्यो त नराम्रो बन्यो भन्दिनँ म, किन बनाउन जो जोसँग सहमति भएको थियो उनीहरूले त्यसलाई एक्सेप्ट गरिसकेपछि हामी किन विरोध गर्ने? जसले बनायो भन्यो, सिग्नेचर गर्यो, सहमति गर्यो, उसले अहिले विरोध गरेकै छैन यो समितिको भने हामी किन विरोध गर्ने?
अहिले रासोपाले जुन किसिमले समिति बने पनि विरोध गरिरहेछन्,
त्यो त औचित्य छैन त्यसो।
विरोध गर्नुको औचित्य छैन कि समितिको औचित्य छैन?
होइन, विरोध गर्नुको औचित्य छैन, सङ्ख्या पुग्दैन, कहिलेकाहीँ के हुन्छ भने एक दुई स्टेप ब्याक पनि सर्नुपर्छ कि कहिलेकाहीँ मान्छेहरूले, किनकि माओवादीलाई सँगसँगै लिएर हिँडेर कति गजब भइरहेको थियो नि त। माओवादीसँग सहकार्य गरेर हिँडिरहेको भए, उसले भनेको कुरा पनि मानिदिएर अगाडि बढेको भए बिस्तारै आफ्नै मान्छे पनि त्यहाँ पसाएको एउटा कमिटीमा, अनि त्यसले त्यो त भाँडबैलो गर्थ्यो नि त, ल्याउँथ्यो नि त्यो कुराहरू त। अब के गर्यो भने कुन चाहिँ थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै गर्न सक्छु भनेको छन् क्या। हुटीटाउ प्रवृत्ति भयो क्या। हुटीटाउले के गर्छ भने नि यो सगर झऱ्यो भने म थाम्छु भनेर उसले त्यो गर्छ अरे, त्यस्तै गरे, यो मिलेन। उनीहरूले माओवादीसँग वार्ता गरेर माओवादी भनेको एक दुईवटा कुरा मान्दै अगाडि बढिदिएको भए अहिले मलाई लाग्छ प्रधानमन्त्रीले पनि भाषण गर्नु पाउँदैन थियो, बजेट पनि पास हुँदैन थियो। तर
बजेट पनि पास भइसक्यो, प्रधानमन्त्रीले भाषण गरिसक्नु
सबै भयो त्यही। अनिखेर भागुदो धार्ने पुग्दैन, 20 जनाले के गर्छन् त्यहाँनिर?
होइन। अनि यसरी प्रतिपक्ष कसैको कुरा नसुन्ने हो त? सानो सदनमा त एकजना उभिए पनि उसको कुरा सुन्नुपर्ने हुन्छ।
तपाईँ सुन्न, तपाईँ एउटा कुरा सुन्नु नि, तपाईँ भने तपाईँ प्रतिपक्षी दलको नेता को के ऊ होइन त, के अरे प्रचण्ड, प्रचण्ड हो नि अहिले प्रतिपक्षी दलको नेता
उनी त भन्छन् सत्ता पक्षको भूमिका निर्वाह गर्न छौँ भनिसकेपछि कुन नैतिकताले ऊ प्रतिपक्षको भन्न सुहायो डाक्टर साहब?
होइन। सुन्नु न, अब होइन, अब कानुन त्यही व्यवस्था छ अनिखेर।
अनि रासपा गनिँदैन, राप्रपा गनिँदैन?
राप्रपा त प्रतिपक्षी दल हो, तर प्रतिपक्षी दलको नेता सबभन्दा ठुलो पार्टीको हैसियतले के अरे प्रचण्ड हुन्। अब यी दुईटा के भने यी दुईटा राजावादी किताबमा गयो, दुईटा सुन्नुहोस् है, मेन संविधानको विरोधमा दुईटा गयो कि एउटा धार के राजा ल्याउनुपर्छ भन्ने उहाँ को गयो भन्दाखेरि
राप्रपा
राप्रपा राजा ल्याउनुपर्छ र प्रदेश खारिज हुनुपर्छ पक्षमा गयो, र राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रदेश खारिजको पक्षमा गइसक्यो। राजा ल्याउने कुरा चाहिँ गरेको छैन, तर एउटा कुरा चाहिँ के गरेको छ भने कार्यकारीको चुनाव हुनुपर्छ भनिसक्यो। अब कार्यकारी प्रधानमन्त्रीको भन्ने बित्तिकै फेरि राजा ल्याउनुपर्छ भन्ने हुन्छ, त्यहाँ उसले कार्यकारी प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति को भनेर भनेका छैनन् त्यो चाहिँ होइन। अब त्यसो भइसकेपछि के देखिन्छ भने दुईटाले, एउटाले राजाको पक्षमा, एउटाले प्रदेशको पक्षमा विरोधमा चाहिँ झगडा के अरे कुरा उठाइरहेकोले संसदभित्र उनीहरूको कुरा सुनिएन। मधेसवादी दलको कुरा नसुनेर संसदमा पास भएन संविधान, पास भएकै हो त। मधेसवादी दलहरू बाहिर बसे, संसद पास भयो संविधान। अब जाब त्यो पचको त कतिजना भने 20
35 जना लगभग, 33-34 जना
34-35 जना। अब यिनीहरूले गरेर के हुन्छ भन्दाखेरि केही न केही त आवाज उठिरहेको छ, तपाईँहरूलाई मसला भइरहेको छ, हामीलाई पनि विश्लेषण गर्न बेलामा क्वेसन सोध्नुहुन्छ, त्योभन्दा बढी केही हुँदैन। भत्ता उनीहरूले खाएकै छन्, नियुक्ति पत्र मलाई चाहिएन भनेका छैनन्, संसद भएकै छन्, हल्ला गरेकै छन्, त्यहाँनिर पाउने टिए डिएदेखि लिएर भत्ता सत्ता खाजा भत्ता सबै लिएकै छन्, एउटा कर्मचारीको तलब खाएकै छन् होइन, सबै कुरो औषधि खर्च लिएकै छन् भने त्यो त मान्छेलाई देखाउनलाई चाहिँ म विरोध गर्दैछु भन्ने हो। तर अब त्यो त अहिलेको संविधान यो अनुसार ठिक भएन, सबै राजीनामा दिएर बाहिर निक्लु न।
राजीनामा दिएर हामी बाहिर निस्क्यौँ भने त यहाँ सङ्घ संसदमा मोज हुन्छ यिनीहरूलाई त भनिरहेछन्। त्यो खाले परिस्थिति पनि छ।
त्यो जनतालाई बेकुफ बनाएको त नैतिक दबाब पनि पर्छ नि त, राजीनामा दिएर बाहिर जनताले साथ दिन्छ नि त्यहाँ त।
त्यत्रो विरोध गर्दा त केही परेको छैन, कसरी राजीनामा दिएपछि पर्छ डाक्टर साहब?
होइन सुन्नु न, राजीनामा दिएपछि के हुन्छ, जनताले के भन्छ, अब यिनीहरू आफ्नो छोडेर आए,
जनता त कुरा सुन्ने पक्षमै छैन त सरकार।
त्यो सरकारले सुन्दैन होइन, जनता त त्यही सरकारले हेर्ने एउटा कुरा जनता कुरा सुन्ने पक्षमा छैन भन्ने कुरै होइन, जनताले दिएको भोटको आधारमा यो सरकार बनेको, यो चाहिँ विचार गर्नुहोस् फेरि। किनभने जनताले भोटै दियो काङ्ग्रेस सबभन्दा बढी, एमाले दोस्रोमा, तेस्रोमा माओवादी दिएको, जनताले भोट दिएको नि, म विजय तपाईँले हालेको, राप्रपाले हालेको, आर्मीले हालेको होइन नि त, जनताले भोट दिएर भएको। अब 5 वर्ष पछाडि फेरि भोट आउँछ, जनताले तिनीहरूलाई हटाउनु पऱ्यो, तर हटाएनन्। बिचमा मध्यावधि चुनाव भयो इलाममा, खोइ एमाले मान्छेलाई हटायो त फेरि आयो त त्यो सुभाष
सुवान
सुवाङ नेवाङ त आयो त फेरि एमालेको। अनि कसरी जनताले चाहेनन् भन्नुहुन्छ?
भनेपछि चुनावको बेला ध्यान दिनुदेखि बाहेक अरू बेला रोइलो गरेर जनता कुनै उपाय छैन।
हो, अरू बेला छ, सांसद पद छोडेर सडकमा 2 लाख मान्छे 1 लाख मान्छे एक हप्ता उतार्ने हिम्मत छ भने आऊ, होइन भनेदेखि ल्याङ ल्याङ गरेर त्यो भदौकोमा बेङ भ्यागुतोले घ्याँ घ्याँ गरेर कराउँछ नि त पानीमा गएर, त्यस्तो प्रवृत्ति नदेखाऊ, यति नै हो कुरा।
हस्, धन्यवाद डाक्टर साहब समयको लागि।
हस्, धन्यवाद।